Good morning Chitwan, first day of Kathmandu. हामी ठ्याक्कै चितवन पुग्यो, बिहान 6 बज्न लाग्यो। अब चिया नास्ता खाने भनेर यहाँ चिया पायो एउटा। यहाँ चाहिँ चितवन ठ्याक्कै हामी रत्नचुली होटलमा पुग्यो रामनगरमा। अब एकछिनबाट यहाँबाट स्टार्ट हुन्छ हाम्रो जर्नी। अहिले चाहिँ फ्रेस हुनलाई चाहिँ रोकिरहेको थियो, चिया नास्ता पनि खाऊँ भनेर। सो यहाँपछि हामी एकछिनपछि स्टार्ट हुन्छौँ। Let's see. Finally हामी ठ्याक्कै अघिबाट बाटोभरि देखिसक्नु भएको थियो होला। म पुगेँ ठ्याक्कै 12 बजीतिर काठमाडौँ। हाम्रो यहाँ काका पुगिसकेको छ फ्रेममा, काकालाई स्वागत छ फ्रेममा होइन। अब के छ त काकाले भन्नुपर्ने केही छ, के छ काठमाडौँको विशेष जानकारी त उहाँलाई अब यहीँ छन्, बच्चादेखि बसेको होला। यहाँ चाहिँ हामी यो ठाउँको नाम के हो नि अङ्कल? सेतो पुल। सेतो पुल एरियामा छु खासमा। यतातिरबाट हेर्दाखेरि एकदमै बवाल ठाउँ छ। अब यस एकछिनपछि हामी जान्छौँ पशुपतिनाथ। पशुपतिमा देखाउँछु म त्यहाँ के के हुन्छ, आरती सारती विशेष रूपमा। म चाहिँ फर्स्ट टाइमै जान्ला हो जानु त, त्यही पनि भए पनि सो के के हुन्छ हेर्दै जाउँ होइन त। अब हेर्दै गर्नु होला के के हुन्छ त्यहाँ। आइफोन देखाउन लाग्छ भन्छ यहाँ, आइफोन देखाउन लाग्छ भन्छ, आइफोन देखाउन लाग्छ भन्छ त्यो केटी। ल फाइनल्ली पशुपतिमा इन्ट्री भइसकेको छ हाम्रो। हिँड्दै बाटोभरि जस फर्स्ट टाइम आयो हुनाले काकासँग हिँड्दै डुल्दै भित्र छिर्यौँ। अब भित्र चाहिँ आरती हुन्छ, आरती पनि भिडियो बनाउनु मिल्छ होला नि होइन, भिडियो बनाउनु मिल्छ। यो चाहिँ पशुपति क्षेत्रमा छ अहिले हामी इन्ट्री भयो यहाँबाट। यतातिर जङ्गल सङ्गल रहेछ खासमा। यता यहाँबाट चाहिँ यो पुरै थ्री डीमा हेर्नु होइन। अब बाँकी कुरा अहिले एकछिनमा देखाउँछु, भित्रतिर ठिक ठिकै हुन्छ होला, हेर्दै जानु होला। अघि अत्तरियादेखि काठमाडौँ चाहिँ कस्तो लाग्यो ट्रिप कमेन्ट समेन्ट हालिहाल्नु होला। अघि पोस्ट हानिसकेको थिएँ मैले, एडिट खासै भएको छैन, त्यही पनि ठिकै हुन लाग्छ। अब चाँडै 1K पुऱ्याएर मोनिटाइज चाहिँ हानिहालौँ। जय होस्।
हामी जुत्ता राखेर भित्र इन्ट्री भइसकेका छौँ। अब भित्र चाहिँ भिडियो सिडियोहरू म बनाउनु मिल्दैन होला, सो जति सकिन्छ यति त्यति नै बनाउँछु, धेरै म पनि पर्मिसन बाहिर जाँदैन। दर्शन गर्न आयो त्यत्तिकै भिडियो सिडियो बनाउनु पनि हुँदैन। जे होस् यतातिर हेर्दाखेरि एकदम बेस्ट ठाउँ। यहाँको काठमाडौँको कलाले चाहिँ जे होस् विश्वलाई चिनाएकै छ। नेवारी कलाहरू अझ एक्स्ट्रा हुन्छ होला। यतातिर हेरौँ, पिस ठाउँ छ। यहाँको कलाले चाहिँ मलाई पुरा मोहितै पारेको अङ्कल यार। ल हेलो, भगवान्। जाउँ। ल काका र भतिजीले हामीले दर्शन सर्शन फोटो सोटो हानिसक्यौँ। अब गएर हामी लाग्छौँ आरतीतिर। आरती चाहिँ कहाँ खोला किनारमा हुन्छ कि होइन, कहाँनिर हुन्छ एक्ज्याक्ट मलाई पनि थाहा छैन। जाउँ, दुइटै देखा मान्छे यहीँ छन्। जस एकदमै रमाइलो ठाउँ पनि छ, एक्सपिरियन्स पनि एकदमै राम्रो। यता यो आश्रमहरू रहेछ, को को बस्नेहरू सबै बस्ने यतातिर सबै। यता यो ब्याङ्कले बनायो सायद। यस यतातिर एकदमै पशुपतिनाथ भन्ने विश्वकै नम्बर 1 मन्दिरमा आउँछ। यहाँको सम्पदा, यहाँको कल्चर, यहाँको संस्कृतिले नेपाललाई चाहिँ प्रतिनिधित्व गरिरहेछ। जे होस् अब हामी लाग्छौँ एकछिनपछि तल उसमा आरतीमा, अनि पछि देखाउँछु म त्यहाँको आरतीहरू के के गर्दो रहेछ, के के हुँदो रहेछ, त्यसपछि हेरौँ अनि हेर्दै जाउँ के हुन्छ। यता कहाँबाट ब्लगर भन्नु लाग्छ एउटा भाइले। यो चाहिँ भयो त एकैछिन। फाइनल्ली हामी चाहिँ आरती हुने ठाउँमा पुगिसकेका छौँ। आरती जस्ट हाम्रो त्यहाँ पछाडि चाहिँ अब सुरु हुन्छ होला सायद, एकछिनमा सुरु हुन्छ होला। अहिले चाहिँ हामीहरू यतातिर छौँ। यो चाहिँ बाघ, यो चाहिँ कुन नदी अब अहिले यहाँ चाहिँ लासहरू पोल्ने ठाउँ भयो।
ल मेरो दाइ ल।
यतातिरबाट चाहिँ नदी, पशुपतिको नदी भयो यतातिर। यतातिरबाट थुप्रै मन्दिरहरू छ। मन्दिरै मन्दिरको ठाउँ भनेर पनि काठमाडौँ चिनिन्छ खासमा। यतातिर आरतीको लागि रेडी छ। यतातिर माथिबाट सबै मन्दिरहरू छ। यतातिर मन्दिरै मन्दिरको सहर भनेर पनि चिन्छौँ हामीले यसलाई चाहिँ। मन्दिरै मन्दिरको सहर, मन्दिरै मन्दिरको क्षेत्र भनेर पनि चिन्छौँ खासमा। यो फोहोर पनि छ। जे जस्तो नदी चाहिँ अलिकति सफा त्यति खासै नभए पनि। यो नदी कुन हो? बागमती। बागमती नदीको कुनामा छन् हाम्रा काका बसिरहेछन्। अब हुने यहाँ आरती सुरु। आरती सुरु चाहिँ अहिले एकछिनमा हुन्छ। अनि त्यतिन्जेलसम्म हामी जय जय शम्भो। अब सुरु भइसकेको छ। हामी जय जय उतै जानु त होला होइन। ल अब यताबाट चाहिँ आरती सुरु हुन्छ। यता मान्छेहरू सबै भरिभर प्याक भइसकेको छ। यता चाहिँ मन्दिर जय होस् भगवान्, मन्दिरै मन्दिरको सहर भनेर चाहिँ यसलाई हामीले चिनिरहेछौँ। पहिलाबाट देख्दै आएको कुरा पनि यतै चाहिँ पछाडि सुनै सुनले भरिएको छ खासमा। यतातिर सबै प्याक छ, फरेनरहरू सबै छ। Let's see. यताबाट चाहिँ देखिएन, हामी यहाँनिरबाट माथि गएर हेरौँ, देखिन्छ होला कि सायद देखिनुपर्छ। उतातिर आरती, जय भगवान्। यतातिरबाट पुरै प्याक छ। यतातिर सिँढीहरूबाट भइसक्यो। हामी निस्किन्छु एकछिन, त्यहाँपछि देखाउँछु के के हुन्छ आरती विशेष यतातिरको। यहाँ अब मन्दिरै मन्दिर ठाउँमा छौँ। यहाँ माग्नेहरू पनि छन्, थुप्रै छ। सबैले आफ्नो आफ्नो तरिकाले बसिरहेछन्। सो यतातिरबाट यो चाहिँ मन्दिर, यता मन्दिर, यता मन्दिर, सबै मन्दिरै मन्दिर। हेर्दाखेरि ठाउँ व्यवस्थित राम्रो। यतातिर चारैतिरबाट मन्दिरै मन्दिरको क्षेत्रमा पुग्यौँ हामी अहिले। अब यहाँबाट कतिको देखिन्छ भन्ने कुरा छ।
आरती समिति नाम चाहिँ श्री पशुपतिनाथ एकम बागमती गङ्गा आरती सेवा समितिको खाता भन्नुभयो भने त्यो एनएमबी ब्याङ्कले यही आरती समितिको नामको भौचर दिन्छ। हजुरहरूले पैसा जम्मा गरेपछि, भक्तजनहरूले पैसा जम्मा गरेपछि श्री पशुपतिनाथ एकम बागमती गङ्गा
नदेखिने रहेछ यार यहाँबाट। त्यहाँबाट देखिन्छ, कहाँबाट देखिन्छ?
भौचर दिन्छ।
ए
फेरि होला छातीकै।
अहिले जाउँला त्यहाँ, यहाँ हेरौँ भने कहाँ यहाँ पनि सबै प्याक भइसकेको रहेछ। कहाँनिर ठाउँ मिल्छ भने हामी हेर्छौँ। यतातिर छ कि अलिअलि खुल्ला,
यहाँ गाडी खुल्ला, यहाँ यहाँ
यतातिर चाहिँ खुल्ला रहेछ, यतातिरबाट हेर्छौँ हामी। यहाँनिरबाट हेर्छौँ। जय श्री पशुपतिनाथ की। पशुपतिको यात्रा भ्लगिङ भइरहेको छ यहाँ है। पहिलोचोटि पशुपति खतरै दर्शन भयो। दौडगडा भागो भागो, खुट्टा दुखिसक्यो। ल जय शम्भो। आजको भ्लग चाहिँ खतरै भयो। जय होस्, आजको ट्रिप बवाल हो। भिजियो, जुत्ता यस्तो हालतमा छ, मान्छे हालत यस्तो छ, मेरो हालत त्यस्तो छ। हो जय शम्भो। यस ठिक छ,
अरे देखियो बुम बुम साह्रै बुम भइदियो।
खतरै भयो ट्रिप। फर्स्ट पशुपति दर्शन ननयको आएको नआएर पठाइदियो पशुपतिनाथले। ठिक छ, अब किनकि व्यस्त भइहाल्छ, निस्कौँ। जय होस्। कस्तो लागिरहेछ लाइक कमेन्ट हानिहालौँ। जय होस्। काठमाडौँको पहिलो दिन एकदमै बेस्ट रह्यो, पानी सानी पऱ्यो, पशुपतिमा रमाइलो पनि गरियो, दौडिँदै दौडिँदै आइए पनि। अब थकाली खानाको लागि यसो होटल हेर्नुपर्ने हुन्छ, कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि अब काकाले कहाँ लैजान्छ त्यही जाने। अनि लाइन चाहिँ प्याक नै छ खासमा। यतातिरबाट आउँदाखेरि पुरा मैथलीवाला आइरहेछन्, आउनु पनि यतातिरबाट गइरहेछन्, आइरहेछन्। अब हेरौँ, काठमाडौँ एकदमै व्यवस्थित भइसकेछ। हेर्दा हेर्दै काठमाडौँ खतरा भइसक्यो, अझै खतरा हुने तर्खरमा छ। यस राम्रो छ, अब लागौँ।
लाडो आउनु
केमा आउनुहुन्छ टक्क लाएर पशुपतिमा आधा घन्टा हामी भिजेर आइसक्यौँ। मेनु पनि आधा घन्टापछि दियो, त्यो पनि दियो भन्न मिलेन, तान्यौँ हामीले। समग्रमा यतातिर हामी रेसुङ्गा थकाली के तन्दुरीमा छौँ। थकाली जाने भनेको त पाएन कतै, हिँडेर यहाँ भिजेर पनि खतम भइसकेको छ अवस्था। टक्क लाएर भिजिसकेको छ। अब खाने भन्ने छ, के खाने के खाने भन्ने कुरा रह्यो।
दाल खाने
चिकन खाउँ, दुई हात चिकन खाउँ अनि तन्दुरी खाउँ।
चिकन चिकन करी हुन्छ।
ल भनौँ त, त्यस्तै छ। चिकन खाइदिउँ काठमाडौँ आएर कस्तो हुने रहेछ भन्ने कुरा हो। अब एकछिनमा हाम्रो चिकन आयो भने त्यही अनुसार चाहिँ हामीले खान्छौँ। बाँकी कुरा अघिबाट धेरै कुरा पशुपतिमा आइसकेपछि खाए केही पनि हुँदैन, एक पनि धोएर आइसक्यो, नुहाएर आइसक्यो। जस त्यही अनुसारले चाहिँ
यहाँ सुन्नु न,
भन भनिराख्नु चिकन करी कतिवटा?
चिकन करी
दुईवटा। तन्दुरी।
मन भइहाल्छ।
अब तन्दुरी आउँदैछ, त्यसपछि हेरौँ। टाउको दुख्यो यार मेरो। फाइनल्ली हाम्रो चिकन करी र तन्दुरी नान पनि आइसकेको छ। अब कस्तो छ टेस्ट भन्ने कुरा अहिले हामी हानेर भन्ने छौँ एकछिनपछि। यो चाहिँ एकदमै बेस्ट हुनुपर्छ खासमा। काका सुरुमै हानिसकेको छ। पिरो त अचारमा लालद्द पिरो लागेको रहेछ। जस ठिक छ, अहिले टेस्ट कस्तो हुन्छ त्यो पनि भनिदिएछु। यहाँ चाहिँ हेरौँ अहिले कस्तो हुन्छ। यहाँ चाहिँ हामीलाई खान्छ